अहिले चाहिँ हाम्रो यता हर्चनादेखि भित्र एकजना मान्छे होइन, यो अवस्थामा हामीले 2 बजे भेट्यौँ। मलाई एकजना चिनेको भाइले खबर गरेको छ यो अवस्था छ भनेपछि हामी यहाँ तुरन्त अहिले म 2 बजे राति अहिले हामी हर्चना चोकमा आइसकेपछि यो के रहेछ भनेर उसलाई लुटिएको पनि जस्तो लागिरहेको छ होइन। उसको अवस्था अलिक नाजुकै छ, अहिले हिँड्न सकिरहेको छैन होइन। उसले चाहिँ रक्सी खाएको भन्दैछ, कतिखेरदेखि सुतेको त्यो पनि जानकारी छैन होइन। अब हामीले सक्ने सहयोग चाहिँ गर्न खोजिरहेको छौँ उहाँलाई। अब हेरौँ के गर्न सकिन्छ। अब यहाँ बाइकमा हाल्न पनि नसक्ने अवस्था छ होइन। अब कसैलाई बोलाउँ भने पनि यतिखेर 2 बजे अब मान्छे आउन पनि मान्दैनन् होइन। हेर्नु यो अवस्थामा छ। परदेखि चाहिँ यहाँ बल्ल बल्ल डोर्याएर यहाँसम्म ल्याइसक्यो। अब यहाँदेखि कसरी लग्ने भन्ने कुरामा चाहिँ हामीले यहाँ कुरा गरिरहेको छौँ। अब ल हामीले चाहिँ यो पानी अब ल्याएर चाहिँ यहाँ पानी खुवाइदिएको छ। यति चाहिँ हामीले अब गरिरहेको छ। चौतारा लगेर राखिदिउँ भन्ने कुरा छ। अब यो सकिँदैन नि धेरै टाढा लिएर जान होइन, हाम्रो नै अवस्था छैन धेरै टाढा लिएर जानको लागि। अब एकजनाले हुँदैन, अर्को बस्नु 3जना बाइकमा पनि अटिँदैन। अब उसलाई अहिले सेफली हामी चौतारा लग्छौँ होइन, 3 बज्न आँट्यौँ, अब उज्यालो भइहाल्छ। अहिले चाहिँ हामीले अब धेरै टाढा लग्नु नसके पनि बल्ल बल्ल हामीले चाहिँ अब बोकेर है यो हाम्रो हर्चना चोकको है यहाँ राखेको छौँ। अहिले लगभग 2 बजे हामीले भेटेको, 2:30 3 बजिसक्यो, 3 बजिसक्यो। अब एकछिन उज्यालो भइहाल्छ। मान्छेलाई हामीले पानी सानी पनि हामीले यहाँ व्यवस्था गरिदिइसकेको छ होइन। यति भएपछि मान्छे बाँच्छ, टेन्सन छैन। अब त्यही भएर हामी अब एकछिन लाग्छौँ, बरु बिहान आएर एकचोटि होइन चेक गरौँला है। तर यस्तो अवस्थामा कसैले काहीँ देख्दा जानकारी भयो भने यति चाहिँ धेरै टाढा कहीँ पुऱ्याउन नसके पनि गाडी घोडा यतिखेर नभए पनि यस्तो सेफ ठाउँमा चाहिँ राखिदिनु होला। किन पानी पर्छ के पर्छ होइन, भित्र मान्छे ज्यान जान सक्छ, भोलि परिहाल्छ। ठिक छ, जाँड खायो ठिकै छ होइन। अब तर अब उसलाई भोलि हामी एकचोटि सम्झाउँछौँ पनि भेट्यौँ भने बिहान है। अब यसरी यो अवस्था, अब उसको के कस्तो छ बिहान एकचोटि मजाले बुझ्छौँ। ल म अहिले चाहिँ हामी पनि लाग्छौँ है। अहिले यति नै गर्न सक्यौँ। अहिले बिहान चाहिँ यहाँ हेर्न आउँदा ऊ सुरक्षित बसिरहेको छ है, त्यही भएर उसलाई भेट्न आएको छौँ हामी यहाँ। यहाँ ऊ बसिरहेछ, सेफली छ है। उसको फोनहरू हामीले त्यो चोरेको मान्छेबाट प्राप्त गरेका छौँ है। अब उसलाई बुझाउने हो।